सेकेन्डरी मार्केट भनेको सेयर होल्डर परिवर्तन हुने ठाउँ हो। सेयर होल्डर परिवर्तन भइरहन्छ, कम्पनी रहिरहन्छ। कम्पनीलाई चाहिँ त्यो आइपिओ भर्ने मान्छे नै भइरहनुपर्छ। यो तपाईँ हामी को हुनुपर्छ त्यो सेयर होल्डर भन्ने कुरा कम्पनीलाई मतलब हुँदैन। बस उसलाई चाहिने पुँजी उसले उठायो, सुरुमा आइपिओबाट उठायो। अब त्यो कसको नाममा, रामको नाममा छ कि होइन त्यो मलाई मतलब छैन। कम्पनीले नाफा कमायो भने बाँड्नुपर्छ, वर्ष एकचोटि बाँडिदिन्छौँ, जसको नाममा छ उसलाई दिने हो, होइन? यही मान्छे हुनुपर्छ भन्ने कम्पनीलाई मतलब छैन। कम्पनी सबैको साझा हो, तर सेयर होल्डर को हुनुपर्छ भन्ने कुरा कम्पनीलाई मतलब हुँदैन। रामै होस् कि श्यामै होस् कि हरि होस् मतलब छैन। सुरुमा त कन्ट्र्याक्ट चाहिँ आइपिओवालाले गरे हो, त्यो आइपिओवाला नै हुनुपर्छ, कम्पनीलाई मतलब छैन। भनेपछि यो नाम कहाँ गएर परिवर्तन गर्ने त सेयर होल्डरले भन्दा यो नाम परिवर्तन गर्ने ठाउँ चाहिँ नेप्से हो। त्यही भएर यो नेप्से भनेको चाहिँ मालपोत जस्तो भयो क्या। तपाईँ हामीले घर जग्गाको नामसारी कहाँ गर्छौँ भन्दा मालपोतमा गर्छौँ। घर जग्गाको मार्केटलाई रियल इस्टेट भन्छ। मालपोतमा जाँदा लाल पूर्जा लिएर जानुपर्छ। अब सेयर बजारको यो नेप्से भनेको चाहिँ मालपोत जस्तो भयो, ब्रोकर अफिस भनेको मालपोत जस्तो भयो। अब तपाईँले के लिएर जानुपर्छ? सेयर लिएर जानुपर्छ। सेयर भनेको लाल पूर्जा जस्तो भयो। लाल पूर्जा चाहिँ तपाईँको रियल इस्टेटको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो क्या। रियल इस्टेट भनेको घर जग्गाको बजारको औजार, कागज त चाहियो नि एउटा कन्ट्र्याक्ट, यही नै मान्छे यो जग्गाको धनी हो भन्ने एउटा कन्ट्र्याक्ट त लाल पूर्जा हो। अब सेयर बजारको लाल पूर्जा भनेको चाहिँ सेयर भयो, सेयर बजारको मालपोत भनेको चाहिँ नेप्से अथवा ब्रोकर अफिस भयो। बस। सेयर बजार र घर जग्गामा अलिकति फरक के छ भन्दा घर जग्गामा चाहिँ तपाईँ किन्ने मान्छेले बेच्ने मान्छे खोजेर दुवैजना मालपोतमा जानु पर्यो, होइन? आफैले ग्राहक खोजिरहनु पर्यो। र सेयर बजारमा फरक के छ भन्दा सबै मान्छे त्यही मार्केटमा हुन्छ, अनलाइनमै हुन्छ। तपाईँले बेच्न चाह्यो भने कसै न कसैले किनिदिन्छ, बार्गेनिङ गरेर, दिनभरि बार्गेनिङ गरेर तपाईँले बेचिदिन सक्नुहुन्छ, ग्राहक खोजिराख्ने झन्झट हुँदैन। त्यही भएर घर जग्गाभन्दा सेयर बजार कम्पेरिटिभली सजिलो छ, लिक्विडिटी पनि धेरै छ भन्ने कारण यो हो। तपाईँले आज बेच्न चाहनुभयो भने आजै पनि केही मान्छेहरू भइहाल्छ किन्ने। घर जग्गा र सेयर बजार उस्तै उस्तै हो क्या। अहिलेसम्म पनि घर जग्गा भौतिक रूपमा नै कारोबार भइरहेछ, जुन लाल पूर्जा भनेको भौतिक हो नि त। सेयर बजार पनि पहिला त्यसरी नै हुन्थ्यो क्या, प्रमाणपत्र चाहिँ लाल पूर्जा जस्तो भयो। अनि तपाईँ हामी पहिला के गर्थ्यौँ भन्दा यो ब्रोकरलाई लगेर त्यो सेयरको प्रमाणपत्र दिन्थ्यौँ, अनि सेयरको प्रमाणपत्र लिएर ब्रोकरले नेप्सेमा गएर बार्गेनिङ गर्थ्यो, अनि किन्ने मान्छे पायो भने उसले चाहिँ कारोबार गराइदिन्थ्यो। अनि नामसारी गराएर उसले प्रमाणपत्र जसले बेचेको छ त्यसकोबाट प्रमाणपत्र लिएर त्यो प्रमाणपत्र स्यातेर नयाँ प्रमाणपत्र बनाएर कम्पनीमा त्यो कम्पनीको सचिवले साइन गरेर सबै गरेर नयाँ किन्ने मान्छेको नाममा नयाँ प्रमाणपत्र बनाएर उसको नाम राखेर सेयरधनी नम्बर सबै रेजिस्टर गरेर अनि किन्ने मान्छेको नाममा नामसारी गरेर अथवा प्रमाणपत्र दिन्थ्यो। यसरी चल्या हो नि त हाम्रो सेयर बजार। 2050 सालदेखि 2064 सालसम्म त लगभग यसरी नै चल्यो हाम्रो सेयर बजार। 64 सालबाट अनि सिडिएसको स्थापना भएपछि अनि बल्ल अभिलेखहरू अनि बिस्तारै उसले के गर्न थाल्यो भन्दाखेरि यो यसलाई कलेक्ट गरेर प्रमाणपत्रलाई कलेक्ट गर्दै गर्दै त्यो अभिलेखहरू डिजिटलाइज गर्न सुरु गर्यो। अनि बिस्तारै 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 अहिले आएर चाहिँ सबै कामहरू डिजिटली हुन थाल्यो। अब घर जग्गामा नि होला यो सेयर बजारमा चल्ने औजार घर जग्गाको बजारमा चल्दैन है। लाल पूर्जा सेयर बजारमा चल्दैन। लाल पूर्जा पनि सम्पत्ति नै हो, सेयर पनि सम्पत्ति नै हो। हे जहाँ गएर बेचे पनि भयो, हुँदैन। सेयर बजारमा चल्ने प्रमाणपत्र भनेको औजार, सेयर, बन्ड, डिभेन्चर यही बजारमा मात्र भ्यालुएबल हुन्छ, अन्त लगेर यसको भ्यालु हुँदैन। घर जग्गाको प्रमाणपत्र जस्तो भनेको मतलब लाल पूर्जा घर जग्गाको मालपोतमै मात्र भ्यालुएबल हुन्छ, सेयर बजारमा यसको कुनै भ्यालु हुँदैन। र तपाईँले भ्यालु क्रिएट गर्नलाई चाहिँ के चाहिँ त्यसलाई बेचेर क्यासमा कन्भर्ट गर्नुहोस्। क्यास भनेको चाहिँ त्यो पैसा हुन्छ नि नगद, त्यो चाहिँ युनिफर्म भयो, त्यो सबै बजारमा चल्छ।
गुड लगानी